बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कसैको घरमा प्रवेश गर्दा अनुमति लिनु अनिवार्य हुन्छ। अनि अनुमति माग्नुभन्दा अघि सलाम गर्नु यो चाहिँ के हो? सुन्नत हो। अनुमति माग्नुभन्दा कि म तपाईँको घरमा आउन सक्छु, त्योभन्दा पहिले अस्सलामु अलैकुम भन्नु यो चाहिँ यो सुन्नतको सुन्नत हो। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले यो सिकाउनु भएको छ। आउँछ कि कल्दाह बिन हम्बलले भन्नुहुन्छ कि सफवान बिन उमैया रदियल्लाहु अन्हुले इस्लाम ल्याइसकेपछि कल्दाह बिन हम्बललाई उहाँले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ केही लिएर पठाउनु भयो। अनि नबी सल्लल्लाहु अलैहि वसल्लम मक्काको माथिल्लोतिर हुनुहुन्थ्यो। भन्नुहुन्छ कि फदखल्तु वलम उसल्लिम, कल्दाह बिन हम्बलले भन्नुहुन्छ कि अनि म चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ म प्रवेश गरेँ अनि मैले सलाम गरेन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इर्ज फकुल अस्सलामु अलैकुम, कि फर्केर जानुस् फेरि अनि पहिले यो भन्नुस् अस्सलामु अलैकुम, त्यसपछि प्रवेश गर्नुस्। आदरणीय दर्शकवृन्द, यो हदिस चाहिँ इमाम अबू दाउदले सुनन अबी दाउदमा वर्णन गर्नुभएको छ। अल्लामा अल्बानीले यसलाई सही पनि भन्नुभएको छ। यो हदिसले यो कुरा स्पष्ट दुईटा कुरा स्पष्ट हुन्छ कि बिना सलामको चाहिँ घरमा प्रवेश गर्नु हुँदैन र यो सलाम गर्नु त्यसपछि अनुमति घरमा प्रवेश गर्नको लागि लिनु यो चाहिँ उत्तम हो। र यो एउटा अर्को कुरा पनि यसबाट स्पष्ट के हुन्छ भने कि यदि कसैले गल्ती गरेर बिना सलाम गरी घरमा प्रवेश गरिसक्यो भने त्यसलाई शिक्षा दिनको लागि बाहिर फर्काएर भन्नुहोस् कि फेरि सलाम गरेर प्रवेश गर्नु, यस्तो गर्न सकिन्छ, यस्तो भन्न पनि सकिन्छ र गर्न पनि मिल्छ। आदरणीय दर्शकवृन्द, स्पष्ट हुन्छ कि सलाम गर्नु यो चाहिँ अनुमति लिनुका शिष्टाचारहरूमध्ये हो। सलाम गर्नु, पहिले सलाम गर्नु, त्यसपछि सोध्नु कि के म चाहिँ मलाई आउन मिल्छ, म आउन तपाईँको घरमा आउन सक्छु, हैन? तर सलाम गरेर भन्नुहोस् अस्सलामु अलैकुम, के म तपाईँको घरमा आउन सक्छु, के मलाई अनुमति छ, जुन पनि शब्दले, तर सलाम गर्नु यो चाहिँ सुन्नत हो।